यस्तो भइरहेको छ है। राम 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 राम, के हो मेकानिक सरले त खत्रै गरिदिनुहुन्छ कि क्या हो। ओए यहीँ अस्ति नै मेरो क्र्यास भएको थियो यहीँनिर दिदीले देखेर। आजभोलि चाहिँ अलिकति खासै स्पिड लान छोडिसकेँ मैले, त्यही भएर टिटिट। ओहो ओए सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. I hope तपाईँ सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो आज चाहिँ म एकैचोटि घरबाटै भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ हामी हाङ र म टक्क लाएर माथि तारेभिर जान लागेको छौँ। तारेभिरबाट नि अझ माथितिर अप्पर तारेभिरसम्म कहाँसम्म हुन्छ यस्तो छ भ्यू चाहिँ पुरै पानी पर्न लागेको छ। अब पानी पऱ्यो भने त अब जान सकिँदैन, पानी परेन भने चाहिँ हामी जान्छौँ। सो अहिले चाहिँ 11 बजिसकेको छ बिहानको। सो ढिला भइसकेको छ, बिहानै निस्किनु पर्ने, तर हामी चाहिँ अलिक अबेला भएको छ। सो अनि मेरो साइकल चाहिँ टक्क लाएर यता छ, नधोएको पनि कति भइसक्यो यार। साइकललाई त झोली माया नगरे जस्तो देखिरहेको छ, त्यही पनि ठिकै छ। मेरो ग्लोभ्स भयो यता टक्क लाएर। अनि त्यही हो, मैले चाहिँ भ्लगहरू धेरै दिनपछि फेरि आज गरिरहेको छु भ्लग चाहिँ। सो के हुन्छ तपाईँहरूलाई कस्तो लाग्छ यसो कमेन्ट पनि गर्न नभुल्नु होला। अनि तपाईँहरूको लागि झन् अझ नयाँ नयाँ कन्टेन्टहरू ल्याउने सोचमा छु। चाहिँ म काम गरेको चाहिँ मैले यस्तो तपाईँहरूले देखिहाल्नुभयो, यस्तो टक्क लाएर यस्तो मूर्तिहरू मैले खोप्छ। त्यो खोपेको पनि तपाईँलाई भिडियो चाहिन्छ भने यो भिडियोमा कमेन्ट गर्नु होला, म अर्को भिडियोमा टक्क लाएर लिएर आउनेछु। काम गरेको पनि टक्क लाएर मैले जुन 7 वर्ष भइसक्यो त्यो काम गरेको, त्यो काम गरेको तपाईँहरूलाई मेरो सिप पनि तपाईँलाई देखाउन मन लाग्यो क्या, त्यही भएर चाहिँ तपाईँहरूलाई यो कुरा भन्दैछु। सो तपाईँलाई हेर्न मन छ भने इफ यस्तो यस्तो बुट्टा खोपेको चाहिँ तपाईँहरूलाई हेर्न मन लाग्छ भने चाहिँ कमेन्ट गर्नु होला लाएर। अनि मैले चाहिँ टक्क लाएर त्यसको पनि राम्रो राम्रो भिडियोहरू ल्याउनेछु। सो अब चाहिँ ढिला नगरिकन यहाँबाट जानुपर्ने हुन्छ हाङलाई भेट्न। यहाँबाट हाम्रो हाँडीगाउँबाट हाङसँग हामी भेट हुन्छौँ, त्यहाँबाट लाग्छौँ हामी टक्क लाएर तारभिरतर्फ। त्यही हो ल, बाटोमा भेट्दै गरौँ होला है त। ल त्यही नै हो गाइस, म र हाङ चाहिँ फेरि भेट भइसकेको छ। अनि भेटेर पनि हामी तारेभिर टक्क लाएर माथि आइसकेको छौँ। पछाडिको भ्यू चाहिँ यस्तो छ, पानी पर्न खोजिरहेको छ, देख्न सक्नुहुन्छ। अलिअलि फिस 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 पानी परिरहेको छ, साइकल यता छ। अनि हाङ पनि गाउँबाट आइसकेको छ। र पनि यहाँ हामी खासा चाहिँ मगाएर टक्क लाएर अन्डा र चाउचाउ झोल खाइरहेको छौँ, तातो झोल। अनि के हाङ भन नि त, खाना मात्रै व्यस्त नहो न तिमी यार,
भण्डारा गर न मालिक, मालिक मैं भूखा हूँ बाबा, मालिक मैं भूखा हूँ मालिक।
झाला मालिक। ल त्यही हो, आज हामी प्लानहरू चेन्ज भएको भएकै छ। हामी के हुन्छ होइन, प्लानहरू कम्ता चेन्ज भइरहेको छ। हामी तलबाट हिँड्ने बेला कहाँ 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 भन्थ्यो, अब यहाँ हेलिप्याड ट्रेल हान्ने, त्यहाँबाट यता आएर शिवपुरी, त्यहाँबाट अहिले फेरि शिवपुरी त जाने, तर फेरि यता सुन्दरीजल जाने प्लान भइरहेको छ। आज पनि मनसुन राइड हुनेवाला छ फेरि यतापट्टि। हामी चाहिँ यहाँ टक्क लगाएर अन्डा र चाउचाउ।
अझ सिम्बा
अस्ति नै पनि डेन्जर पानी परेर हामी हिलो हिलो भएको थियो नि त, 3 दिन बिरामी भइन्जेल भएको, फेरि योपालि पनि के होला जस्तो छ। माथि जाने भनेको यसरी डोर्याउन थालिसक्यो ऊ, उसको चाहिँ टायर पङ्चर भएछ, त्यही भएर आज सुन्दरीजल पनि हान्ने भनेको। के भयो भयो प्लानै के भयो भयो यार, टेन्सन भयो। अब यताउता पम्पहरू सोधिरहेछ केटोले, पायो भने अब जाने हो, पाएन भने फेरि त्यही हो डोराउँदै। बल्ल बल्ल हामी भेट्न चाहिँ टक्क भेटिसकेको छ पम्प, तर अर्को बेल टक्क लाएर अर्को लाग्ने रहेछ कि।
पहिला हिट गरौँ न, फ्लप हुन्छ कि अहिले काम हाम्रो।
यस्तो वाले चाहिँ यहाँ लाग्दैन, यसको चाहिँ टुप्पो चाहिँ यस्तो हुन्छ कि, यस्तो सानो हुन्छ कि, त्यही भएर।
भगवान्हरूसँग हिँड्ने गाह्रो के, कामै नसक्ने भगवान् आउँछ भने।
ल म हिट गरिदिन्छु नि त, ल ल यहाँ छिटो। यसरी भइरहेको छ यहाँनिर चाहिँ चेकअप। के छ मिस्त्री साहब, कसको तारेभिर आउँदाखेरि बिग्रिन्छ, यहाँ ल्याउनु होला, यी सम्पर्क गर्नु होला, हाम्रो मिस्त्री छ।
सम्पर्क गर्नु होला 98 60, म यहाँ हुन्न कहिले पनि, म हुन्छु माथि।
अनि खतरा भन्थ्यो त। ल अब त जाने होला नि त सुन्दरी जल।
आज गयो होला जस्तो छ।
खुसी भयो, अघिसम्म त पुरै स्याड भइरहेको थियो केटो।
निराश भएको कि।
ए ल त्यही हो, उसले ट्युब यहाँ फेरिदिन्छ। यहाँ यस्तो भइरहेको छ, यस्तो छ क्या यहाँ चाहिँ, यस्तो भइरहेको छ है।
म त झन्डै डिप्रेसनमा गएको नि।
राम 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 राम, के हो मेकानिक सरले त खत्रै गरिदिनुहुन्छ कि क्या हो। टक्क लाएर यता मेरो साइकल छ,
नयाँ टिप हो म्याक्सिसको यार, अस्ति भर्खर किनेको।
बिचराको यार पङ्चर भयो, अर्को धन्न रहेछ। केटोले अर्को हाल्दैछ। अब चाँडै चाँडै गरेर हामी फेरि पनि जानेवाला छौँ। टक्क लाएर शिवपुरी चाहिँ जाने कि नजाने, अब ढिला भइसक्यो।
जाने नि 5 मिनटमा पुगिन्छ।
उसले त नछोड्ने भन्छ नि। ल त्यही हो, हामी जाने चाहिँ नत्र भने ऊ त्यो डाँडा हो कि सिधै ठ्याक्कै टुप्पो, यो टुप्पोबाट हामी झर्छौँ यसरी। अनि यहाँनिर चाहिँ साइकल बनाउँदैछ टक्क लगाएर। काठमाडौँको भ्यू यता छ, यता हाम्रो विद्यालय।
क्यास निकाल्यो पोइन्ट त।
फाइनली गाइज, फाइनली हामी चाहिँ टक्क लगाएर शिवपुरी डाँडामा आइसकेको छौँ। यता टक्क लगाएर यस्तो छ ठाउँ चाहिँ, टक्क लगाएर ढेप्दै ढेप्दै दुईजना मात्रै राइडमा आज हाङ र म। हाङको चाहिँ यहाँ पङ्चर बनिसकेर फेरि आइसकेको छ। हामी फेरि यताको भ्यू चाहिँ हेर्नु पर्दामा यस्तो छ है, बादलले कुहिरै कुहिरो छ तलतिर। हामी चाहिँ तलबाट आएको। आजको हाम्रो राइड चाहिँ सुन्दरी जल हुनेवाला छ, यहाँबाट तलसम्म त्यो टिकट काउन्टरसम्म, त्यहाँबाट फेरि उता चाहिँ हाम्रो सुन्दरी जल हुनेवाला छ। आज हेलिप्याडलाई स्किप गरेर सुन्दरी जललाई एड गर्दैछौँ। अनि यता छ हाम्रो हाङ सर, के भन्न चाहन्छौ? Welcome back to my new vlog. चिनेन कि क्या हो भन न।
सबैजनालाई नमस्कार भन्दै आजको भ्लग चाहिँ एकदम रमाइलो छ भनेर सबैलाई जानकारी दिन चाहन्छु। So enjoy the video, thank you so much.
Let's go. अब चाहिँ हामी चल्दिएको टक्क लाएर। आज रोनिक साङले मेरो फलो गर्नेवाला छ होइन, टक्क लाएर। अनि त टक्क लाएर खै उता फर्क त, उता उता।
ल
यत्तिको हुनु पऱ्यो नि त राइडर भएपछि होइन त। रोनिक साङ नेपालको झन्डा।
सो इन्टु रेडी हो।
यस
ल आज इन्टु हिँड्छ अगाडि, सो हिँड्छौ न त।
चल्दिने हो र, चल्दिने हो र होइन होला है
सबैले भिडियो लाइक गर्नु होला।
आया। सो हाम्रो राइड चाहिँ सुरु भइसक्यो है त, टक्क लाएर। ओए धेरै रफमा नजाउँ। ओए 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 चिप्लो चिप्लो चिप्लो, ओए रुख है, आमा अँध्यारो भयो होला। हेर्नु त गाइज, हैट आम्मामा हैट। अलिक रुखहरू नजिक नजिक छ अनि पत्ताहरू छ क्या तपाईँको, त्यही भएर जोगिन गाह्रो हुन्छ यस्तोमा चाहिँ। हेर्नु ल, यी हैट राति भइसक्यो, राति छ गाइज यहाँ। हैट के देखाएन होला। पछि पछि मेरो हाङ सर छ होइन। ओ अनि हैट दामी लाग्छ कि यो चाहिँ, तर खासै स्पिडमा जानु चाहिँ मिल्दैन, त्यही हो ठिक्कले जानुपर्छ यहाँ चाहिँ। आउट अफ कन्ट्रोल भन्यो भने चाहिँ लडेर मर्छ फेरि ठुटाहरूमा ठोकेर। हैट चिप्लो छ यो त यार, यी आम्मामा हैट यी आम्मामा पुरै चिप्लो छ क्या। सो आजको भ्लग चाहिँ एकदम बवाल भइरहेको छ है, दुईजना मात्रै। मेरो पानी छ यहाँ हेर त, ल ल जाउँ ल।
छैन।
ओए जम्प गइदियो त थोरै। हैट त्यहाँ चाहिँ कत्रो खाल्डोहरू हुन्छ आजभोलि पानीले, त्यही भएर। ओए आम्मा हैट। ल अब चाहिँ हाम्रो यहाँ एउटा सिडी हुन्छ सुरु। ओहो नाइस, यस्तो छ यो ट्याक्क।
हामी चाहिँ यस्तो सिँढीमा हिँड्नुपर्ने हुन्छ। नाइस। अब यो यस्तो ठुल्ठुलो छ कि सिँढी चाहिँ। बब्बाल। यहाँ एकछिन रोकौँ, एकछिन राइट सेप ल। यहाँनिर चाहिँ अलिक राम्रो सिँढी छ क्या। ओए यहीँ अस्ति नै मेरो क्र्यास भएको थियो यहीँनिर दिदीले देखेर। आजभोलि चाहिँ अलिकति खासै स्पिड लान छोडिसकेँ मैले, त्यही भएर टिटिट। ओहो याप्पा गप्पा गप। सिँढी चाहिँ अलिकति अलिकति चिप्लो छ क्या, आजभोलि लेउ लेउ छ। सधैँ चाहिँ हामी यताबाट यता जान्थ्यौँ भने आज चाहिँ यहाँबाट सुन्दरी जल जाने।
काठमाडौँ।
ल तिम्रो लागि त नयाँ ट्रेल होला, ल उसको लागि नयाँ ट्रेल हुने होला।
मेरो लागि
डरमर्दो छ भ्यू गाइज। आम्मामा यस्तो दामी भ्यू देखिन्छ यहाँबाट चाहिँ, उताबाट भन्दा नि हामी अब ऊ त्यो बादलै बादल लागेको ठाउँबाट। अब यो भ्यू चाहिँ हाम्रो रोनित सरलाई एकदम मन पऱ्यो अरे, एउटा सानो क्लिप लिन चाहेर एउटा सम्झना स्वरूप।
बाल सेट गर्छु नि पहिला,
सो यताको भ्यू चाहिँ यस्तो बवाल छ, हरियो न हरियो है। अनि यता उफाङ पछाडि आइरहेको छ, अलि उता चाहिँ डर लाग्ने जङ्गलहरू छ। पिसको छ नि है बाटो त। हैट घना लेक लेक मलाई अलिक मनपर्छ क्या, उता काठमाडौँ सहर अलिअलि देखिरह। सो त्यही हो, मजा आउँछ क्या जे होस्। तर यार यस्तो यस्तो ठाउँमा पिसमा साइकल चलाउन। हैट नि जाने बाटो चाहिँ यस्तो यस्तै छ, अब खासै कोही पनि आउँदैन नि त। ल आऊ जाऊ, पुरै पानी फाल्दो रहेछ नि।
त्यही भएर बिस्तारै तिमी डरिहाल्छ लाउने बित्तिकै उकालोमा ठुलो।
हैट आमामामा अरे होइन होला है हो त्यही हो। अब यहाँबाट हामी सुन्दरी जल निस्किन्छौँ अस्तिकै बाटो। हैट यो चाहिँ मेरो सेकेन्ड टाइम हो। अनि त्यही हो, धेरै दिनपछि फेरि भ्लग हाल्न आएको छु, भ्लग हाल्न लागेको छु। त्यो सबैजनाले माया देखाइदिनु होला। अनि ओइ ओइ चिची। अनि भ्लग चाहिँ अलिकति भ्लग गर्न चाहिँ अलिकति टाइम हुँदैन कि मेरो, कामको काम कामको काम, फेरि के काम भन्ला। अब कामको पनि म भिडियो चाँडै ल्याउनेवाला छु, तपाईँले धैर्य भएर बसिदिनु होला। यस्तो बबाल बबाल कामको भिडियो ल्याउँछु। अनि अब भ्लगबाट मात्रै पनि आश नगर्दा हुन्छ क्या, तपाईँहरू पनि अब भ्लग गर्दै हुनुहुन्छ भने कतिजना त अब भ्लगतिरै मात्रै टाइम दिनुहुन्छ नि त। टाइम भनेको भ्लगलाई पनि अलिकति दिने हो, तर आफ्नो उसलाई धेरै सोच्ने हो क्या। त्यो यताउता ह्यान त्यान भ्लगबाट होला भनेर त तपाईँहरू त्यो धेरै उ नगर्नु। अब त्यही हो, मैले भन्नुपर्ने कुराहरू त खासै होइन यो, तपाईँहरू आफै बुझ्नुपर्ने हो होइन। मलाई चाहिँ लागेको त्यस्तो, अब तपाईँहरूलाई लागेको कस्तो। तर साइकल चलाउन थालेपछि चाहिँ एकदम रमाइलो चाहिँ हुन्छ है, मा कसम। यस्तो हिलो हिलो भए पनि उफ यस्तो गर्न पाइन्छ, यस्तो जङ्गल जङ्गलमा एकैछिनमा पुगिन्छ। हैट हिँडेर आउनुपर्छ भने कति टाइम लाग्छ। यसरी चिलमा ऊ पन्छी बन्नु, फेरि आयामा पन्छी बन्नु। ओए घोर्छ अहिले त डेन्जर। हैट आम्मामा यस्तो छ क्या दामी। अगाडि हाँसरले लिड गरिरहेछ अहिले। यु ओहो के हो यस्तो। ऊ हामी सुन्दरी जल आइपुग्न लाग्यो है टक्क लाएर। यहाँ चाहिँ यसरी उडाउने हो। रक सेसन चाहिँ दामी छ, पङ्चर होला। अरे दामी छ हेर्न ल। यो चाहिँ सुन्दरी जल भयो, सुन्दरी जल। यहाँबाट माथितिर चाहिँ ढाब ड्याम यहाँ पुगिन्छ। तर आज चाहिँ हामी उता तारीभिरबाट आएको हो नि त, यताबाट माथितिर चाहिँ फेरि ढाब ड्याम पुगिन्छ क्या। ढाब ड्याम देख्न सक्नुहुन्छ यता चाहिँ यस्तो राम्रो भ्यू छ। हैट चिलमा छ यो चाहिँ हाइकिङ गर्ने मान्छेहरूको, तर आज चाहिँ शनिबार परेन नि त, त्यही भएर मान्छे छैन। एक दुईजना दाइहरू चाहिँ हुनुहुन्छ। आउला। वेट, यहाँनिर चाहिँ अलिक टेक्निकल छ। ओहो खतरा टेक्निकल छ यहाँ चाहिँ। अब यहाँ छेउबाट आऊ ल, छेउबाट। है ठिल्ल दामी। यहाँ माथि ऊ छ है टार, सुन्दरी जल हो। अहिले चाहिँ सङ्गुलो रहेछ, अस्ति त पानी परेर अलिकति धमिलो थियो। यो सुन्दरी जलको पुल हो। हाङ्की आउने बाटोको मर्ला ख्याल ख्यालमा। ओए झन्डै झन्डै गइदिएको यहाँ। त्यहाँबाट चाहिँ हामी सिँढी सिँढी हुन्छ है त हाम्रो बाबा चकना पाराले। हैट स्पिडमा लानुपर्छ कि बरु सिँढीमा त। हैट आर्मी दाइहरू पो रहेछ। अब चाहिँ हाम्रो स्टिप सेक्सन टक्क सिँढीको आयो। हेर्नु ल, लचक लचक। ल आऊ ल आऊ। हैट हैट टायरै निस्किन्छ कि फेरि। यहाँको चाहिँ मलाई ठुल्ठुलो लाग्छ क्या यो सिँढी चाहिँ। हैट यस्तो छ यहाँनिर चाहिँ अब इन्डो हान्नुपर्ने हुन्छ। ल
घुम्नु पर्यो नि त हौ।
मैले इन्डो हानेर हो। ल अब यहाँनिर यस्तो छ, यहाँबाट यसरी यतैबाट यस्तो, अँ त्यही काम बाँकी छ। यस्तो घाटा घाटाको छैन यार यो गाई चाहिँ यो त। ओए मा इन्डो हानेर हावा। Let's go. कत्रो कत्रो सिँढी छ है तर। चिप्लो होला है, चिप्लो होला है। आइया हातै गल्छ यार। हैट रोक एकछिन। ओइ झन्डै मऱ्यो। हैट हैट ओइ ओइ पम्प इप दामी छ भने यार। ओए दामी। ओए मा सातै उडेर बिस्तारै ल मान्छेहरू हुन्छ। टक्क राइट सेफ। इप आम्मामामा तोप गोली
सर्च गरौँ न।
गिरिराज भाग। ल आऊ आऊ जम छ ल जम। ओए दामी। ओइ ठाडै उरालो बाख्राहरू रहेछ यार। ओए सकेको छ टक्कर लाएर। अब यो चाहिँ एउटा म्यानुअल। सो त्यही नै हो गाइस, हाम्रो चाहिँ अब भ्लग अन्तिम अन्तिममा आइसकेको छ, किनभने अब चाहिँ हामी काठमाडौँ आइसकेको छौँ। यहाँबाट सिधै गयो भने जोरपाटी पुग्छ। टक्क लाएर अब नेक्स्ट भ्लगमा भेटौँला। लामो न लामो भिडियो भइसक्यो जस्तो लाग्यो मलाई पनि। अब साइकल भ्लग मात्रै कति ल्याउने भनेर म चाहिँ अब अझै के के कुराहरू सोचिरहेको छु, त्यसको लागि तपाईँहरूले सपोर्ट गर्नुपर्ने हुन्छ टक्क लाएर, होइन? त्यही हो ल। अनि कस्तो लाग्यो भ्लग तपाईँहरूलाई यसो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। आमामामा, तर मजै आयो त्यो हिलो हिलो भए पनि। उहिले हान्ने हो र भाइ। अरे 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 कहाँसम्म हानिदिउँ गाइज, जोरपाटीसम्म। ल आज खतरा च्यालेन्ज है त, जोरपाटीसम्म लगिदिउँ है त, यस्तरी कटाइदिउँ। यस नाइस। तर आजभोलि काठमाडौँतिर डेन्जर नियम लागु भइसकेको छ, किनभने 50,000 15,000 10,000देखि घटी नै छैन। यसरी हिँडाएको पनि त हुनसक्छ, त्यही भएर त्यही हो। सही हो सही हो सही हो सही हो सही हो सही हो। टायरै रोकिसक्यो यार। ल मलाई